कम्पनी ऐन २०६३ प्रमाणीकरण मिति २०६३ 7 महिना २४ गते, पहिलो संशोधन २०६४ 5 महिना ९ गते, दोस्रो संशोधन २०७४ 1 महिना १९ गते। परिच्छेद १७ मुद्दा मामिलाको कारबाही र दण्ड सजाय। दफा १५९ यस ऐन अन्तर्गतको मुद्दा सम्बन्धी उजुरी र कारबाही। यस ऐन अन्तर्गत कुनै काम कुराको सम्बन्धमा कार्यालय, कम्पनीका सञ्चालक, पदाधिकारी, सेयरधनी वा सदस्य वा साहु वा सरोकारवाला अन्य कुनै व्यक्तिको उजुरीबाट मात्र मुद्दा दायर हुन र कारबाही चल्न सक्नेछ। यस ऐन बमोजिम कार्यालयले नै कारबाही गर्ने भनी स्पष्ट किटानी भएकोमा बाहेक यस ऐन बमोजिम सजाय हुने कसुर सम्बन्धी मुद्दा यस ऐनका विभिन्न दफाहरूमा अदालतमा उजुरी वा निवेदन दिन सकिने भनी उल्लेख भएको विषय र बिगो क्षतिपूर्ति भराउने लगायतको विषयमा कारबाही तथा किनारा गर्ने अधिकार अदालतलाई हुनेछ। अदालतले यस ऐन बमोजिम मुद्दाको कारबाही र किनारा गर्दा संक्षिप्त कार्यविधि ऐन २०२८ को कार्यविधि अपनाउनु पर्नेछ। उपदफा २ अन्तर्गत कार्यालय वा अदालतले गरेको निर्णयको आदेश उपर ३५ दिनभित्र नेपाल सरकारद्वारा सर्वोच्च अदालतको सहमति लिई तोकिएको अदालतमा पुनरावेदन लाग्नेछ। उपदफा २ मा जुनसुकै कुरा लेखिएको भए तापनि यस ऐन बमोजिम मुद्दा मामिला तथा अन्य काम कारबाही गर्न नेपाल सरकारले नेपाल राजपत्रमा सूचना प्रकाशन गरी अदालत नतोकेसम्म दफा १६९ बमोजिम गठित कम्पनी बोर्डले यस ऐन अन्तर्गत सम्बन्धित अदालतको क्षेत्राधिकार ग्रहण गर्नेछ। यस ऐनका अन्य व्यवस्थाहरूमा कुनै विषयमा उजुरी गर्नका लागि हदम्याद तोकिएको बाहेक यो ऐन अन्तर्गतका अन्य विषयहरूमा मुद्दा गर्नुपर्ने कारण थाहा पाएको मितिले २ वर्षभित्र उजुरी नदिएमा उजुरी लाग्ने छैन। दफा १६० 50,000 रुपैयाँसम्म जरिवाना वा २ वर्षसम्म कैद वा दुवै सजाय हुने। देहाएको काम गर्ने देहाएका व्यक्तिलाई 20,000 देखि 50,000 रुपैयाँसम्म जरिवाना वा २ वर्षसम्म कैद वा दुवै सजाय हुनेछ। कम्पनीको कुनै सञ्चालक वा पदाधिकारीले कम्पनीको कुनै कागजपत्रमा बदनियत वा द्वेषपूर्ण लापरवाही साथ कुनै झुट्टा कुरा उल्लेख गरी कम्पनी वा कुनै व्यक्तिलाई हानि नोक्सानी पुर्याएको भए त्यस्तो सञ्चालक वा पदाधिकारीलाई। कम्पनीको कुनै सञ्चालक वा पदाधिकारीले यस ऐन बमोजिम राख्नुपर्ने हिसाब किताब वा लेखा श्रेस्ता नराखेमा वा लेखा श्रेस्ता दुरुस्त नराखेमा वा राख्न नलगाएमा वा दबाएमा वा लुकाएमा वा नोक्सान गरेमा त्यस्तो व्यक्तिलाई। कम्पनीको लेखा परीक्षकले आफ्नो कर्तव्य पालनको सिलसिलामा आफ्नो प्रतिवेदनमा द्वेषपूर्ण लापरवाही वा बदनियत साथ झुटा कुरा लेखेमा वा लेखा परीक्षण गर्दा आवश्यक देखिएको टिप्पणी गर्न छुटाएमा त्यस्तो लेखा परीक्षकलाई। लिक्विडेटरले दोषपूर्ण लापरवाही वा बदनियत साथ साहुहरूको सभा नबोलाएमा वा प्राथमिकताको क्रम विपरीत ऋण वा दायित्व भुक्तान गरेमा वा यस ऐन बमोजिम राख्नुपर्ने हिसाब किताब वा लेखा नराखेमा वा बुझ्नुपर्ने हिसाब कागजपत्र नबुझेमा वा झुट्टा लेखा राखेमा वा दिनुपर्ने प्रतिवेदन नदिएमा वा आफ्नो बहाल टुटेपछि बुझाउनु पर्ने नगद, जिन्सी वा श्रेस्ता नबुझाएमा त्यस्तो लिक्विडेटरलाई। आफ्नो जिम्माको कागजपत्र, लेखा, नगदी, जिन्सी आफू बहाल टुटेपछि वा कम्पनी खारेज गर्ने आदेश प्राप्त भएपछि यस ऐन बमोजिम हकवालालाई नबुझाएमा वा हकवालाले नबुझेमा सो नबुझाउने वा नबुझ्ने सञ्चालक, पदाधिकारी तथा कर्मचारीलाई। कार्यालयमा दर्ता हुनु अघि नै कम्पनीको विवरणपत्र जारी गर्ने वा विवरणपत्रमा झुट्टा विवरण दिने सञ्चालक वा पदाधिकारीलाई। सञ्चालक समितिको अधिकार क्षेत्र नघाई वा कम्पनीको कार्यक्षेत्र बाहिरको काम गरेमा सो गर्ने वा गर्न आदेश दिने सञ्चालक वा पदाधिकारीलाई। यस ऐन बमोजिमको विवरण नदिने वा झुट्टा विवरण दिने सेयरधनीलाई। कम्पनीको नगदी वा जिन्सी हिनामिना गर्ने वा मास्ने वा कम्पनीको नगदी वा जिन्सी सञ्चालक समिति वा साधारण सभाको स्वीकृति बिना निजी काममा प्रयोग गर्ने वा कम्पनीको नियमानुसार पेशकी फर्च्योट नगर्ने वा कार्यालयले दिएको आदेश पालना नगर्ने र कम्पनीको विवरण दाखिला नगर्ने सञ्चालक, पदाधिकारी तथा कर्मचारीलाई। यस ऐन बमोजिम कम्पनी कार्यालय, अदालत वा अन्य निकायमा विवरण वा जानकारी दिनुपर्ने कर्तव्य भएका सञ्चालक वा पदाधिकारीले त्यस्तो विवरण वा जानकारी नदिएमा त्यस्तो सञ्चालक वा पदाधिकारीलाई। कुनै कम्पनीको लेखा परीक्षण गर्न आफू अयोग्य भएको बेहोरा थाहा पाएपछि पनि सम्बन्धित कम्पनीको लेखा परीक्षण गर्ने लेखा परीक्षकलाई। आफूलाई प्राप्त नभएको अधिकार प्रयोग गर्ने वा प्राप्त अख्तियारी बाहिर गई कार्य गर्ने सञ्चालक वा पदाधिकारीलाई। यस ऐनको विपरीत लेखा राख्ने सञ्चालक तथा पदाधिकारीलाई। यस ऐन बमोजिम सेयर धनीलाई उपलब्ध गराउनु पर्ने संक्षिप्त आर्थिक विवरण, वार्षिक आर्थिक विवरण र प्रतिवेदन उपलब्ध नगराउने सञ्चालक तथा पदाधिकारीलाई। यस ऐनमा गरिएको व्यवस्था विपरीत हुने गरी कम्पनीबाट कुनै ऋण सुविधा वा पारिश्रमिक लिने वा दिने सञ्चालक, आधारभूत सेयर धनी तथा कम्पनीलाई। कम्पनीको सेयर पुँजी घटाउन अदालतको स्वीकृति माग गर्दा साहुको नाम ढाँट्ने, लुकाउने वा कम्पनीले लिएको ऋणको बारेमा झुट्टा विवरण दिने कम्पनी सञ्चालक, पदाधिकारी, कर्मचारी वा अन्य कुनै व्यक्तिलाई। यस ऐनको विपरीत सेयर वा डिबेन्चर बिक्री गर्ने प्राइभेट कम्पनी, त्यस्तो कम्पनीका सञ्चालक तथा सेयरधनीलाई। यस ऐनको विपरीत नेपाल राज्यभित्र व्यवसाय वा कारोबार गर्ने विदेशी कम्पनी, त्यस्तो कम्पनीका सञ्चालक, कर्मचारी वा प्रतिनिधिलाई। डिबेन्चरवालाहरूको हित विपरीत कार्य गर्ने डिबेन्चर ट्रस्टी, त्यस्तो ट्रस्टीको सञ्चालक वा पदाधिकारीलाई। दफा 46 को उपदफा 7 को प्रतिकूल काम गर्ने व्यक्तिलाई। दफा 60 बमोजिम गर्नुपर्ने कार्य नगर्ने सञ्चालक वा पदाधिकारीलाई। यस ऐन बमोजिम कम्पनी दर्ता नगरी कम्पनी शब्दको प्रयोग गरी कारोबार गर्ने व्यक्तिलाई। दफा 141 वा दफा 175 बमोजिमको जानकारी वा सूचना उपलब्ध नगराउने कम्पनी सञ्चालक वा पदाधिकारीलाई। दफा 47 बमोजिम माग गरिएको जानकारी उपलब्ध नगराउने कम्पनीको सेयरधनी वा सो दफा अनुसार सेयरधनीबाट प्राप्त जानकारी कार्यालयमा पेश नगर्ने कम्पनी सञ्चालक तथा पदाधिकारीलाई। दफा 105 को विपरीत कार्य गर्ने सञ्चालक तथा पदाधिकारीलाई। कार्यालयले पटक पटक लिखित आदेश दिँदा वा सो सम्भव नभए सञ्चार माध्यम मार्फत सूचना दिँदा पनि आफ्नो रजिस्टर्ड कार्यालयको ठेगाना कार्यालयलाई उपलब्ध नगराउने कम्पनीको प्रबन्ध सञ्चालक, सञ्चालक वा पदाधिकारीलाई। दफा 50 को विपरीत कार्य गर्ने कम्पनी सञ्चालक, आधारभूत सेयरधनी तथा पदाधिकारीलाई। कम्पनीको स्वीकृत उद्देश्य विपरीत जानी जानी काम गर्ने कम्पनी वा पदाधिकारीलाई। दफा 121 बमोजिम खटिएको निरीक्षकले झुटा प्रतिवेदन पेश गरेमा त्यस्तो निरीक्षकलाई। दफा 161 50,000 रुपैयाँसम्म जरिवाना हुने। देहायका कसुर गर्ने व्यक्तिलाई 10,000 देखि 50,000 रुपैयाँसम्म जरिवाना हुनेछ। यस ऐनको व्यवस्था उल्लंघन गरी सेयर बाँडफाँड गरेमा सो गर्ने पदाधिकारी वा व्यक्तिलाई। यस ऐनद्वारा कम्पनीको मौज्दात पुँजीबाट सोही कम्पनीले आफ्नो वा आफ्नो मुख्य कम्पनीको सेयर खरिद गरेमा वा यस ऐन विपरीत लगानी गरेमा त्यस्तो कम्पनीको प्रत्येक सञ्चालकलाई। लेखा परीक्षकले खोजेको बखत निजलाई हिसाब किताब नदेखाएमा वा नदिएमा सो देखाउनु वा दिनुपर्ने कर्तव्य भएका पदाधिकारी वा व्यक्तिलाई। ऐनमा तोकिए बमोजिमको प्रतिवेदन प्रस्तुत नगर्ने लेखा परीक्षकलाई। दफा 172 को उपदफा 3 बमोजिमको व्यवस्था नमिलाउने कम्पनीको सञ्चालक, व्यवस्थापक तथा पदाधिकारीलाई। दफा 146 वा 147 को व्यवस्था उल्लंघन गर्ने वा यस ऐन अनुसार राख्नुपर्ने अभिलेख, किताब वा विवरण नराख्ने सञ्चालक तथा पदाधिकारीलाई। परिच्छेद 18 मा गरिएको व्यवस्थाको विपरीत कार्य गर्ने वा उक्त परिच्छेदमा निर्धारित कर्तव्य तथा दायित्व पूरा नगर्ने कम्पनी सञ्चालक, लेखा परीक्षक, पदाधिकारी तथा कर्मचारीलाई।
यस ऐन बमोजिम बोलाउनु पर्ने साधारण सभा वा सञ्चालक समितिको बैठक नबोलाएमा वा साधारण सभा वा सञ्चालक समितिको बैठकको सूचना नपठाएमा वा साधारण सभा हुनुभन्दा अगावै शेयर धनीहरूलाई उपलब्ध गराउनु पर्ने लिखतहरू तयार नराखेमा वा सभामा प्रस्तुत गर्नुपर्ने कागजपत्र प्रस्तुत नगरेमा सो राख्नु वा गर्नुपर्ने वा सभा बोलाउनु पर्ने वा सूचना पठाउनु पर्ने कर्तव्य भएका सञ्चालक, पदाधिकारी वा व्यक्तिलाई दफा 75 को उपदफा 1 र दफा 97 को उपदफा 7 बमोजिमको निर्णय अभिलेखमा वा यस ऐन बमोजिम तयार गर्नुपर्ने र कम्पनी वा कार्यालयमा पेश गर्नुपर्ने अन्य विवरण वा प्रतिवेदनमा वा उपलब्ध गराउनुपर्ने सूचना वा जानकारीमा नभए नगरेको कुरालाई भए गरेको भनी र भए गरेको कुरालाई नभएको नगरेको भनी झुट्टा लिखत वा कागजात लिखत बेहोरा उल्लेख गर्ने पदाधिकारीलाई दफा 126 को उपदफा 2 बमोजिम सञ्चालकहरूले गरेको उद्घोषण झुट्टा ठहरेमा त्यस्तो झुट्टा उद्घोषण गर्ने सञ्चालकलाई यस ऐन बमोजिम विदेशी कम्पनीले कार्यालयमा पेश गर्नुपर्ने लिखत वा कागजातको झुटो वा गलत अनुवाद वा त्यसलाई प्रमाणित गर्ने व्यक्तिलाई दफा 162 20,000 रुपैयाँसम्म जरिवाना हुने, दफा 160 र 161 मा लेखिएदेखि बाहेक यस ऐन बमोजिम आफूले गर्नुपर्ने कुनै काम कुरा नगर्ने वा गर्न नहुने काम कुरा गर्ने वा कर्तव्य पालना नगर्ने वा गर्नुपर्ने काम कुरा पनि म्याद नगाई वा रिट नपुर्याई गर्ने वा कार्यालयलाई जानकारी दिनुपर्ने कुराको जानकारी नदिने वा कार्यालयमा पेश गर्नुपर्ने विवरण पेश नगर्ने कम्पनी वा कम्पनीका सम्बन्धित पदाधिकारी वा कर्मचारीलाई अदालतले 5,000 देखि 20,000 रुपैयाँसम्म जरिवाना गर्नेछ। दफा 163 नोक्सानी बिगो भराउने। कुनै कम्पनीको सञ्चालक, पदाधिकारी वा कुनै व्यक्तिले यस ऐनमा लेखिए बमोजिम कुनै सजाय हुने कसुर गरी वा यस ऐन वा प्रबन्ध पत्र वा नियमावली वा सर्वसम्मत सम्झौतामा गरिएको कुनै व्यवस्थाको उल्लंघन गरी कम्पनी वा शेयरधनी वा साहु वा अरू कुनै व्यक्तिलाई कुनै हानि नोक्सानी पुर्याएमा मर्का पर्ने कम्पनी, शेयरधनी, साहु वा कुनै व्यक्तिले नोक्सानीको बिगो भराई लिन पाउनेछ। यस्तो कम्पनी नोक्सानीको बिगो निजले आफ्नो घर घरानाबाट बेहोर्नु पर्नेछ।